नमस्कार, जय शम्भो, राधे राधे। स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सदा झैँ फेरि पनि आज नयाँ विषयवस्तुका साथ हजुरहरू सामुमा उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ सोम प्रदोष व्रत गर्नुको कारण के हो, के कारणले गरिन्छ सोम प्रदोषको व्रत र यो व्रत गर्नाले हामीलाई फाइदा के के हुन्छ, उक्त कथासहित हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। सोम प्रदोष व्रत चाहिँ सोमबारका दिन त्रयोदशी तिथिको संयोग भएको दिनलाई चाहिँ सोम प्रदोष व्रत कथा व्रत भनेर भनिन्छ। प्रदोषकाल साँझको समयमा हुने भएकाले चाहिँ यस्तो संयोग पनि साँझको समयमा भयो भने चाहिँ सोम प्रदोषको व्रत लिने गरिन्छ। व्रतको महात्म्यहरू कथाहरू धेरै बताउने गरिन्छ र व्रतको विधि अनुसार चाहिँ विधि पूजा र उक्त व्रतको फल चाहिँ प्रत्येक ग्रन्थ अनुसार फरक फरक बताइएको रहेको छ। यसै गरेर कुन व्रत गरेर यस प्रदोषको व्रत गरेर चाहिँ कस्तो प्रकारको फल मिल्दछ, के मिल्दछ, पहिला कसले गरेको थियो भनेर म हजुरहरू सामु एउटा कथा प्रस्तुत गर्दछु र विधिसहित पनि प्रस्तुत गर्दछु। अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। हस्त स्कन्द पुराणमा उल्लेख भए अनुसार चाहिँ प्राचीन कालमा एउटी विधवा ब्राह्मणी आफ्नो पुत्रको पालन पोषण गर्ने उद्देश्यले भिक्षाटन गर्थिन्। गाउँ गाउँमा भिक्षा मागी आएको अन्नादि यिनीहरूको जीविका चलेको थियो। छोराले घरमै छोडेर बिहानै बसिरहन्थिन् र दिनभरि बटुलेको भिक्षा लिई साँझ घर आउँथिन्। एक दिन त्यसरी नै भिख मागेर घर फर्कँदै थिइन्। उनले नदीको किनारामा धुलो मैलोले त लतपतिएको एउटा सुन्दर बालकलाई रोइकराई गरेको विलाप गर्दै गरेको अवस्थामा देखिन्। वरपर कोही पनि थिएनन्। बालकको नजिकै गएर उसको परिचय लिने प्रयास गरिन्। बञ्चरो बिचरो बच्चो राम्ररी आफ्नो परिचय बताउन पनि सक्दैनथ्यो। आत्तिए झैँ र असाध्यै डराए जस्तै एकोहोरो रोइ मात्रै रहन्थ्यो। यिनको हृदयमा मायाले ओतप्रोत भयो। यसै गरेर उनले घरमा छोडेर आएको आफ्नो छोरालाई सम्झिन् र त्यो बक्चोलाई टिपेर घरमा ल्याइन्। नुहाई धुवाई गरी खानपान गराई फकाई फुलाई गरी आफ्नो छोरा र उसलाई आफूसँगै सुताइन्। भोलिपल्टदेखि भिक्षा बाहिर जाँदा चाहिँ आफूले बाटोमा भेटेको बच्चाको मातापिता भेटिन्छन् कि भनी खोजनीति पनि गरिन्, तर बालकको परिचय प्राप्त गर्न सकिनन्। समय बित्दै गयो। ब्राह्मणीका दुई बालकहरू शुक्ल पक्षको चन्द्रमा जस्तै नै हुर्कँदै गए। ती ब्राह्मण भगवान शिवप्रति आगत श्रद्धा भक्ति थियो र यिनी दया, ममता र परोपकारकी प्रतिमूर्ति नै थिइन्। दुवै बालकहरूलाई साथमा लिएर एक दिन ब्राह्मणी नजिकै रहेको शिवालयमा गएकी थिइन्। त्यहाँ उनी ऋषि शाण्डिल्यको भेट भयो। यसै गरेर शाण्डिल्य ऋषि ब्रह्मज्ञानी र त्रिकालदर्शी विद्वान थिए। उनले ब्राह्मणीले भेटेको बालकलाई देख्नासाथ चिने र बाहुनीलाई भने, हे ब्राह्मणी, तिमीसँग यो सुन्दर बालक विदर्भ देशको कुमार धर्मगुप्त हो। यसका पिता योगगुप्त शत्रुसँग भएको युद्धमा मारिएका थिए। यसका पिताको मृत्युपछि शत्रुपक्षको राजाले विदर्भ देशको राजसनाधिकार लगायतका यिनीहरूको राजवैभव खोसेर चाहिँ यसकी आमाको साथमा यसलाई पनि राज्यबाट निकालिदियो। यत्रतत्र भौतारिँदै गर्दा एउटा नदी तर्ने क्रममा यसकी आमालाई गोहीले खायो। त्यसबेला चाहिँ नदीको किनारमा तिमीले यस बच्चालाई भेट्यौ र आफ्नो छोरासँग पालन पोषण गर्न थालेकी हौ। त्यसपछि ऋषि शाण्डिल्य ब्राह्मणीको प्रदोष व्रत लिने सल्लाह दिए। ऋषिको आज्ञा पाएपछि ती बाहुनी र उनका दुवै छोराले प्रदोष व्रत लिन थाले। संयोगले तिनीहरूको प्रदोष व्रत थालेको दिन र उद्यापन गरेको दिन पनि सोमबार परेको थियो। यसरी प्रदोष व्रत गर्दै ब्राह्मणी परिवारका समयहरू बित्दै गयो। यसैगरी अब दुई बालक किशोर अवस्थाबाट युवा अवस्थामा पुगे। यस्तैमा एक दिन दुवै बालक एउटा सुन्दर र रमणीय वनमा विचरण गर्दै थिए।
त्यसै वनमा गन्धर्वका छोरीहरू पनि भ्रमण गर्दै आएका थिए। केटा देखेपछि दुवै केटीहरू तिनका हाउभाउ र रङ्गभङ्गमा लट्टिए। ब्राह्मण बालक सात्विक भावको थियो र ऊ नियन्त्रण गर्दै वनबाट बाहिर घर आएर ती राजकुमार र ती कन्यासित हपासिँदै गर्दै गरेको लामो समयसम्म वनमा नै अल्मलियो। तीमध्ये कन्याहरूमध्ये गन्धर्व देशका राजा चित्रकरकी पुत्री राजकुमारी अंशुमती पनि त्यहीँ थिए। अंशुमती र राजकुमार एक अर्काप्रति आसक्त हुन पुगे। उनीहरूको पिरती बस्यो। त्यसपछि धर्मगुप्त र अंशुमतीको भेटघाटको निरन्तर पाइरह्यो। उनीहरूको एक आपसको प्रेम, सद्भाव र विश्वासले अझ मैलाउने र झङ्गिने अवसर पायो। राजकुमारी र अंशुमतीको पिता गन्धर्व चित्रकार भनी भगवान शिवका परम भक्त थिए। चित्रकारलाई एक रात सपनामा भगवान शिवले दर्शन दिनुभयो र भन्नुभयो, हे राजन, तिमी छोरी कुनै युवकको प्रेमजालमा लट्ठ परी समय यापन गर्दैछौ। उसले माया गर्ने गरेको त्यो केटो विदर्भ देशको पूर्व राजा यशोगुप्तको छोरा धर्मगुप्त हो। उसको पिता चाहिँ युद्धमा मरिए राज्य वैभव खोसिएका एउटी विधवा ब्राह्मणीको शरणमा हुर्कदैछन्। त्यसलाई बोलाएर तिम्रो छोरी अंशुमतीको विवाह गरिदेऊ। सपना भङ्ग भयो। यसैगरी राजा बिउजिए। सपनाको कुरा हो कि होइन, के हो भन्ने खुल्दुली मेटाउन उनले छोरीलाई बोलाएर सपनाको कुरा बताए। राजकुमारीले एउटा गरिब परिवारमा हुर्कदै गरेको युवासँग आफ्नो प्रेम रहेको बताइन्। राजाले सपनामा देखेको कुरा यथार्थ हो भन्ने चाल पाएर भगवान भोलेनाथप्रति मनमा नै कृतज्ञता प्रकट गरे। युवकले स्वीकृति पाएपछि गन्धर्व कन्याहरूले राजकुमारसँग विवाह प्रस्ताव लिएर आफ्नो पितासँग भेट गर्न जानु भनेर अनुरोध गरे। राजकुमारले गन्धर्व र चित्रकारलाई भेट्यो। त्यसपछि भव्य समारोहमा बीचका ती दुवै विवाह सम्पन्न भयो। यसपछि राजकुमार गन्धर्वगुप्त गन्धर्वदेवका सेनापति सहायली आफ्ना पुर्ख्यौली राज्य विभव देशमा पुनः कब्जा गर्न गयो। ब्राह्मणीलाई राजमाताको दर्जा प्राप्त भयो। उस ब्रह्मपुत्रलाई प्रधानमन्त्रीमा नियुक्त गर्यो। यसरी दुःख र सङ्कटमा गुज्रिरहेका राजकुमारको जीवन पुनः सुख समृद्धि र वैभवले प्रवेश पायो। ब्राह्मणी र उनको छोराको दिन दिन पिरे यस प्राप्तिको यो पराकाष्ठ ऋषि शाण्डिल्यको उद्देश्य र प्रदोष व्रतको प्रतिफलबाट प्राप्त भएको थियो। स्कन्द पुराणमा स्पष्टसँग लेखिएको छ कि जो भक्तजनले सोमबार परेको प्रदोष व्रतबाट थालनी गरी प्रत्येक वर्ष प्रत्येक प्रदोष व्रतको उपवास गर्दछ र प्रदोष परेको दिन शिव पूजा गरी मध्याह्न कालमा एकाग्र चित्तले प्रदोष व्रतको कथा श्रवण गर्दछ, त्यसले चाहिँ 100 जन्मसम्म कहिले पनि दरिद्रताको दर्शन गर्नु पर्दैन भनेर स्कन्द पुराणमा भनिएको छ। उक्त स्कन्द पुराणले भने अनुसार नै यदि हजुरहरूले पनि जे सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ त्यस्तै सामानले चाहिँ त्यस्तै सामग्रीहरू तयार पारेर शिवजीको व्रत, शिवजीको चाहिँ सोम प्रदोषको दिनमा चाहिँ शिवजीको व्रत गर्दाखेरि यदि हजुरमा कुनै पनि सङ्कट आइपरेको थियो, दरिद्रता थियो अथवा हजुरले कुनै पनि फल सोचे आँटेको पाउनुभएको थिएन भने सोम प्रदोष व्रत कथाले अवश्य पनि उक्त फललाई दिनेछ र हजुरलाई सन्मार्गमा चलाउनको लागि प्रेरणा पनि दिनेछ। यसै गरेर सोम प्रदोषको व्रत हजुरहरूले धुमधामसित सोमबारको दिन बिहान शिवको मन्दिरमा गएर शिवजीलाई जल, दुध, पञ्चामृत अर्घ चढाएर सम्पूर्ण आदि यथामृतोपचारै हजुरहरूसँग जे जे छ उसलाई अर्पण गरेर भोलेनाथलाई नमस्कार गरेर चाहिँ हजुरहरूले सङ्कल्प पनि गरेर म आजदेखि व्रत लिँदैछु, हे भोलेनाथ हजुरहरूले मेरो रक्षा गरिदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ अवश्य पनि हजुरको सोमबार व्रतको, सोम प्रदोष व्रतको चाहिँ प्रभावले गर्दाखेरि हजुरको जीवन अन्धकारमयबाट उज्यालोतर्फ छरिनेछ, जानेछ। हजुरको जीवनमा चाहिँ सुख शान्ति समृद्धिको कमी हुने छैन, सबै यस कृति वैभव प्राप्त हुनेछ भन्दै आजको सोम प्रदोषको व्रत कथा सहित र विधि सहित हजुरहरू सामु प्रकट गरिसकेको छु। नयाँ भिडियोमा, नयाँ एपिसोडमा, नयाँ विषयवस्तुका साथ हजुरहरू सामु मिल्नेछु। आजलाई जय शम्भो, राधे राधे, ओम नमः शिवाय।